जनवरी 2 तपाईको यो जनवरी महिना नयाँ साल आजबाट चाहिँ कई राशिको भाग्य चम्कदैछ, चार राशिलाई लटरी लाग्दैछ। मैले यो भिडियो हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ओम हम हनुमते नमः लेख्नुहोला। र यति बेलाको समयमा 2026 लाग्दै गर्दा आजबाट 30 दिनभित्रमा चार राशिको लागि मालामाल हुँदैछन्, लक्ष्मीको कृपा धन सम्पत्ति प्राप्ति हुँदैछन्। अब यहाँ कमेन्ट गर्नेवाला, उल्टा कमेन्ट गर्नेवाला धेरै छन्, धेरैजनाले नराम्रो नराम्रो कमेन्ट गर्नुहोला। हुनसक्छ तपाईँ मात्रै नभइकन देश विदेशमा बस्नेलाई कसैलाई लटरी पर्ला, कसैलाई केही होला। यसको बारेमा हामी चर्चा गर्नेछौँ। चार राशिका व्यक्तिहरूलाई धेरै नै फाइदाजनक छ। यस्ता कुन राशि रहेका छन् भाग्यमानी, त्यस विषयमा मैले चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैलाई सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै आज यस्ता केही चार राशि लिएको छु। जनवरी महिना आजबाट तपाईँको लागि यो ज्योतिषीय दृष्टिकोण ग्रह र नक्षत्रको प्रभावका अनुसार हेर्ने हो भने 2026 जनवरी यो धेरै विशेष रहेको छ देखिन्छ र आज बिहिबारको दिन पनि रहेको छ। मकर राशिका लागि किनकि शनि यस राशिका प्रतिनिधि हुनुहुन्छ, प्रमुख ग्रहहरूको युक्त संयोग बनेको छ, जसले गर्दाखेरि जनवरी महिना 2026 मा विशेष रूपमा अत्यन्त लाभित यस्ता चार राशि रहेका छन्। यी राशिहरू निकै भाग्यमानी छन्। तपाईँ यस राशिभित्र पर्नुहुन्छ पर्नुहुँदैन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पहिलो राशि रहेको छ मकर राशि। आजबाट जनवरीको 4 यही 1 गतेबाट 30 दिनसम्म भित्रमा कहीँ न कहीँ मकर राशिलाई चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेशबाट या कुनै संस्थाबाट, कुनै लटरीबाट आदिबाट अचानक धन प्राप्ति हुने योगहरू बनेको छ। निकै फाइदाजनक योग बनेको छ, किनकि चार महत्त्वपूर्ण ग्रहहरू सूर्य, मङ्गल र बुध ग्रह समेत शनिको शासित राशिमा प्रवेश गरेका छन्, जसले गर्दाखेरि तपाईको लागि चतुर्ग्रही योगको सिर्जना भएको छ, जसले तपाईको लागि भाग्य र संयोगको योग बनेको छ। लडाईँ, सक्रिय आदिका योगहरू बनेका छन्। व्यापार व्यवसायमा तीव्र गतिबाट प्रगति गर्ने योगहरू मकर राशिलाई बनेको छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गर्ने प्रगतिको योगहरू बनेको छ। तपाईँ प्रमुख लक्ष्यहरू ताकेर अगाडि बढाउन सक्नुहुनेछ। रचनात्मक र चमत्कार गर्न सक्ने केही योगहरू बनेका छन्। आफ्नो लक्ष्यमा सहज त तपाईँले प्राप्त गर्नुहुनेछ, सफल हुनुहुनेछ। बाँकी रहेका पूर्ण अधुरा कामहरू पनि यो बेलामा पुरा हुनेछन्। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने भाग्य उदयको योगहरू बनेको छ र सवारी साधन, घर घडेरी, जग्गा जमिन खरिद गर्ने योगहरू पनि यही बेलामा विशेष गरेर बनेको देखिन्छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिको व्यक्ति हुनुहुन्छ भने यति बेलाको समयमा चार राशि मध्येमा वृष राशि पनि दोस्रो राशिमा निकै शुभ स्थानको प्राप्त गरेको देखिन्छ। यो समयमा यो वर्षको सुरुवात जनवरी महिनाभरि तपाईको करियरको हिसाबले र शनि र शुभ लाभ दृष्टिको योगले तपाईको अप्रियसित आर्थिक लाभ वा रोकिएका कार्यहरू पूर्ण रूपमा सफल हुन सक्ने देखिन्छन्। खर्च घट्नेछ। करियरमा उन्नति प्रगतिको अवसरको सिर्जना भएको छ भने विवाहित जीवनमा, व्यक्तिगत जीवनमा विवाह या प्रस्तावको क्षेत्रमा निकै शुभ योगहरू बनेको छ। विवाह गर्न चाहनेहरू विवाह रिलेसनमा हुनुहुन्थ्यो या कुनै महत्त्वपूर्ण काम र कर्महरू गर्न खोज्दै हुनुहुन्थ्यो, कुनै कुनै नयाँ प्रकारको कामहरू गर्न खोज्नु भएको थियो भने वृष राशिलाई दिन दुई गुणा रात चौगुना अप्रियसित लाभ, उन्नति, प्रगति, सफलताका योगहरू बनेका छन्। अर्को राशि रहेको छ कर्कट राशि। यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने जनवरी महिना आजबाट विशेष गरेर आत्मविश्वास बढ्नेछ, ऊर्जा बढ्नेछ, साहस आँट बढ्नेछ र समग्रमा तपाईँले नयाँ जीवन सम्बन्धमा अगाडि बढ्नुहुनेछ। भविष्यका लागि लाभदायक योगहरू बनेको छ भने आयका क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा आय स्रोतको वृद्धि हुनेछ, तपाईँको आर्थिक स्थिति सुधार हुनेछ र रोजगारीका क्षेत्रमा रहेका लागि पदोन्नतिको अवसरहरू र नाफा कमाउन सक्ने योगहरू बनेका छन्। भाग्य उदयको योगहरू सम्भावना धेरै देखिन्छ र जनवरी महिनामा तुला राशिको व्यक्तिलाई पनि अत्यन्त उत्तम राजयोग बनेको देखिन्छ, जसले यी दुई व्यक्तिको लागि हामीले हेर्ने भने यसमा विशेष गरेर यदि तुला राशि व्यक्ति हुनुहुन्छ भने महत्त्वपूर्ण छ जनवरी महिनामा। लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति भाग्य तपाईँको पक्षमा, जसले आर्थिक लाभको योगहरू र बाटो खोल्नेछ र आर्थिक अवरोधहरू आउने छैनन्, ऋणबाट राहत पाउनुहुनेछ र ठुलो ठुलो धन सम्पत्तिहरू पनि प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। अन्तमा गएर कन्या राशि रहेको छ। कन्या राशिलाई पनि अप्रियसित लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, लाभ, उन्नति, प्रगति र महत्त्वपूर्ण करियरमा नयाँ सम्पत्ति खरिद बिक्रीको योगहरू र सफलताको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले 2026 मकर राशिका व्यक्तिलाई जनवरी महिना मकर, वृष, कर्कट, तुला र कन्या यी राशि 5 राशि विशेष गरेर भाग्यमानी भएर जन्मेको देखिन्छ। उनीहरूको लागि निकै यो नयाँ वर्ष 2026 जनवरीमा ठूलो सफलताहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ, जसले तपाईँको जीवन नयाँ स्थितितिर अगाडि बढ्न सक्ने योगहरू छन्। तपाईँको भाग्य उदय हुनेछ, तपाईँको जीवनमा हर इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। राधेश्याम हर हर महादेव भन्दै म यस भिडियोका लागि बिदा चाहन्छु। सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।